जातजाति 142 प्रकारका जातजाति नेपालमा छन्। त्यो मध्ये तपाईँले अलि नयाँ साथीहरू हुनुहुन्छ थोरै है, जस्तो अब जुन कहिलेकाहीँ तपाईँहरूलाई अल्पसङ्ख्यक भन्छ क्या, अल्पसङ्ख्यक जाति 115 जातिहरू अल्पसङ्ख्यक सूचीमा सूचित गरेको छ। अनि जस्तो जनजाति अथवा आदिवासी जनजातिको सङ्ख्या 60 भन्न पर्यो, त्यहाँ 61 लेखेको त्यो हुम्लु जाति होइन भन्ने कुरा जान्न पर्यो। यही कुरा गर्दै गर्दा हामीले आज जनजातिलाई पनि 5 भागमा वर्गीकरण गरेका छौँ भन्न पढेका थियौँ अघिल्लो क्लासमा। यसरी यसको वर्गीकरण 5 भाग थोरै 2 मिनट लिन्छु, नयाँ साथीहरूलाई सजिलो पनि होला। जस्तो 5 भागमा वर्गीकरण गर्दै गर्दाखेरि यसको जनजातिलाई एकमा उन्नत समूह भनेका थियौँ, उन्नतमा दुईटा पढ्यौँ, यो पढिसक्यौँ, थकाली नेवारी भन्छ भन्ने कुरा। दोस्रो लोपोन्मुख समूहमा पर्ने जनजातिको सङ्ख्या 10, मेरा कुराले हाँसो कि बकु भन्ने कुराहरू गर्दै गर्दा हामीले लेप्चासँग पुगे जस्तो लाग्छ। तेस्रो अति सीमान्तकृत समूह भन्ने छ। अति सीमान्तकृत समूहमा 12वटा जनजाति पर्छन्। चौथोमा सुविधा वञ्चित समूह, यो सुविधा वञ्चित समूहमा 15 र अर्को पाँचौँमा सीमान्तकृत समूह भनेका थियौँ, सीमान्तकृत समूहमा 20वटा, यति जोड्दा 59 हुन आउँछ। र जनजातिको सङ्ख्या 60 भएको हुनाले प्लस 1 राणा थारू, कञ्चनपुरमा बसोबास गर्ने राणा थारूलाई कुनै पनि समूहमा नराखेर तराईमा बस्ने जनजाति भने हुनाले यसरी 60वटा छन् भन्ने कुरा जान्न पर्यो। यहाँसम्म हामीले अस्ति गरेका थियौँ, थोरै तपाईँहरूलाई रिकभर गरेँ, नयाँ साथीहरू पनि हुनुहुँदो रहेछ। भनेपछि अब हामी यही भित्रका बढी इक्जाममा सोधिराख्ने, अब तपाईँहरूलाई कहिलेकाहीँ त्यो पुरानो क्वेसन हेर्नुभयो भने तपाईँहरूले कुनै बेला यो समूहभित्रका जनजातिहरू सोधेका हुन्छ, यी दिएर जस्तो लेप्चा जाति अथवा सुरेल जाति, जिरेल जाति कहाँ पर्छ, कुन समूहमा पर्छ, सीमान्तकृत हो कि अथवा सुविधा वञ्चित हो कि अति सीमान्तकृत हो कि लोपोन्मुख हो, यस्ता यस्ता प्रश्न पनि सोधिराखेका हुन्छ। त्यसैले यो भित्रका पाठ पढ्दै गर्दा हामीले उन्नत समूहको सकेका छौँ, छुटेको साथीहरूले भिडियो पढ्नु। दोस्रो लोपोन्मुख समूहमा 10वटा भन्दै गर्दा हामीले लेप्चा जातिको बारेमा सकेका थियौँ। अब यो 10वटा तपाईँले जान्नुभएकै छ, जस्तो कुले हाँसु बकु, अथवा यो दुईटा तरिकाले सम्झिन सक्यो। हिमाल पहाड तराईको जानुभयो भने यताबाट जान नि भयो, अथवा मेरा कुराले हाँसु कि बकु जसरी सम्झे पनि भयो। तपाईँले यो सम्झिने बजारमा देखेको फर्मुला यही हो, होइन त, बकु। यसको बारेमा कुरा गर्दै थियौँ, अब त्यसमा जान्छौँ हामी। अब मेचे, राउटे, कुसुन्डा, राजी, लेप्चा, हायु, सुरेल, किसान, बनकारिया, कुसबाडिया। अस्ति भर्खर एउटा इक्जाममा सोध्यो कुसबाडिया जातिको बसोबास स्थल भनेपछि यस्ता प्रश्न धेरै सोधिराखेका हुन्छ। हामीले लेप्चाको बारेमा हिजो कुरा गरेका थियौँ। लेप्चा जाति त केही भन्न पर्दैन होला नि। अब इलाममा बस्ने लेप्चा जाति जो कञ्चनजङ्घा हिमाललाई कुलदेवता मान्छन्, कुनै मान्छेको मृत्यु भयो भने कञ्चनजङ्घा हिमालतर्फ शिर पारेर गाड्ने चलन पनि लेप्चा जातिमा रहेको छ। लेप्चा जातिको अर्को कुरा गर्ने भने जस्तो यो भनेको कस्तो भन्दा मान्छेको लास, मान्छे मरिसकेपछि लासलाई घरको भित्ता फोडेर बाहिर लास निकाल्ने चलन छ भन्ने कुरासम्म गरेका थियौँ। अर्को भनेको यो लेप्चा जातिमा केटा मान्छेलाई कुनै केटी बिहे गर्न पर्यो भने केटी माग्न जाँदाखेरि चाहिँ सिस्नो पान लगाएर सहनशीलता परीक्षण गर्ने चलन छ। यो 7 प्रकारका विवाह विधि पुरा गर्न पर्ने हुन्छ यसमा। त्यसपछि यो लेप्चा जातिमा विवाह गरिसकेपछि के हुन्छ संस्कार छ भन्दा यो केटा पक्षले केटी पक्षको घरमा गएर सम्पूर्ण खर्चहरू बेहोरिदिने भने भोज भतेर गरिदिने त्यस्तो चलन पनि छ। अनि घरमा ल्याइसकेपछि पनि त्यति मात्रले पुग्दैन, जब तपाईँले 6 महिनासम्म दुलाहा अथवा केटा मान्छे ससुरालीमा गएर घाँस दाउरा गरेर सेवा पुर्याउनु पर्ने पनि यही लेप्चा जातिमा छ भन्ने कुरा सम्झिन पर्यो। अब सुन्नुहोस्, मैले अस्ति भनेको एउटा कुरा के थियो भन्दा अब आज बल्ल अब सुरु भयो। अब यो जातिका संस्कारहरू एउटा जस्तो अस्ति पनि भनेको थिएँ मैले, फरक फरक जिल्लामा बसोबास गर्ने साथीहरू हुनुहुन्छ। जस्तो राणा थारू पढ्दै गर्दा अथवा थारूको समुदायको मात्रै पढ्छु यहाँ भन्दा राणा थारूका पढ्दा जो कैलालीमा बस्ने थारूहरू होलान् अथवा बर्दियामा बस्ने थारूहरू होलान् अथवा दाङमा बस्ने थारूहरू होलान्, संस्कार नमिल्न सक्छ, तर इक्जाममा बेला बेला सोधिराख्ने भएको हुनाले त्यो कुरा ख्याल गर्न पर्यो, होइन। पहिला चाहिँ सीमान्तकृतमा राखिएको थियो यसलाई राणा थारूलाई है। पहिला सीमान्तकृत तपाईँले गत वर्ष 81वटा पढ्नु भएको थियो होला, कतै देख्नु भएको थियो भने। अनि पछि अहिले प्रतिवेदनले के भनेको छ भन्दा राणा थारू अब सीमान्तकृत समूहमा होइन, छुट्टै तराईमा बस्ने जनजाति हो भनेर उल्लेख त्यो हाइलाइट गरेर राखिदिएको छ अहिले। अब त्यहाँ मैले भन्न खोजेको यो जातजाति पढ्दै गर्दा एउटा जातिको संस्कार भनेको एउटै जातिभित्र पनि फरक फरक समुदाय बसोबास गर्ने ठाउँ अनुसार अलिकति केही परिवेशमा फरक पर्न सक्ला, तर इक्जाममा सोध्छ, पढ्न चाहिँ पढ्नु पर्ने हुन्छ। ल अब हेर्नुहोस्, लोपोन्मुख समुदायकै हायु जातिको बारेमा हेरौँ। यो हायु जाति काभ्रेमा बसोबास गर्छ।
अहिले पछिल्लो चरणमा दुईटा जिल्लासम्म सोधेको छ, कहाँ बस्छ भन्ने कुरा, त्यो कुरा ख्याल। काभ्रे, त्यसपछि रामेछाप, धेरै लामो पनि चाहिएन, धेरै ठाउँ बस्नेहरूलाई त्यसो कहाँ बस्छ भन्ने कुरा, सिन्धुलीतिर बसोबास गर्ने यो हाई जाति। अब यसमा अलि धेरै कुराहरू केही सोध्नु भएको थियो। अब के भने जेन्डर भए पनि पढ्न त पर्यो। यो हाई जातिमा के हुन्छ भन्दा नि यो संस्कार थोरै सुन्नुहोस्। अब हुन त हामी दिवाली पर्व त मनाउने गर्छौँ, यिनीहरूले दिवाली पर्व मनाउने गर्छन्। बिजोर वर्ष भयो भने माघ महिनामा, जोर वर्षमा चाहिँ फागुन महिनामा दिवाली पर्व मनाउने गर्छन्। अथवा फेरि दिवाली पूजा गर्नुहुन्छ भन्ने पनि भन्नुहुन्छ कतिपयले, तर आफ्नो आफ्नो यिनीहरूको संस्कारमा चाहिँ दिवाली पर्व जस्तो बिजोर वर्ष भनेको तपाईँको 83 साल भयो भने बिजोर वर्ष भयो होइन। त्यस कारण चाहिँ अब त्यो कुरा जान्न पर्यो। अब त्यसपछि अर्को भनेको जस्तो के सोध्नुभयो, यहीँ लेखेको छ यो नदेख्नु भएन। अब त्यसपछि अब यो हाई समुदायमा काभ्रे, रामेछाप, सिन्धुलीतिर बसोबास गर्ने यी हाई जातिहरू दिवाली पर्व मनाउने गर्छन्। अर्को छोराको उमेर बिहे गर्न योग्य भयो कि भएन भनेर बाउ छोरा लडाइँ गर्नुपर्ने जाति हो। अब छोराको उमेरले बिहा गरिदिन पर्यो, बिहा गरिदिन योग्य हो कि होइन भन्नका निम्ति बाबु छोरा लडाइँ गर्नुपर्ने जाति भनेकै हाई जाति हो भनेर सम्झिन पर्यो। अब अर्को जानुहोस्, सुरेल, सुरेल जिरेल थामी दाई दोलखा, सितारी हुन् उदयपुरतिरका, राजी दाङैमा माया नजाऊ है दरै तनहुमा भनेर पढ्नुहोस्। बेला बेला सोधिरहने जाति सुरेल जाति र जिरेल जाति पनि हेर्नुहोस्। त्यसरी मैले सम्झेको सुरेल जिरेल थामी दाई दोलखा, सितारी हुन् उदयपुरतिरका, राजी दाङैमा माया नजाऊ है दरै तनहुँ, दरै तनहुँमा बस्छ। बेला बेला यी प्रश्नहरू पनि सोधिरहेको छ। त्यसैले चाहिँ यो सुरेल जाति दोलखामा बसोबास गर्ने जाति हो। अब यसमा अलिकता झुक्किने भनेको हामी हुन त उतै पढ्छौँ, पछि यिनीहरू किराँतका वंशको रूपमा मान्ने गर्छन् आफूलाई। यिनको पुरोहितको कुरा यो दुईटा झुक्किने खालको पुरोहित छ। एउटा जस्तो अब यहाँ यसको पुरोहित चाहिँ नाक्सो भनेर पढ्नुहुन्छ होइन। अब सुनुवारसँग अलिअलि उस्तै उस्तै खालको प्रकृतिको दिइराखेको हुन्छ क्या। जस्तो तपाईँहरूलाई अब जस्तो सुनुवार भयो, भोलि तपाईँलाई सुनुवारको पुरोहितलाई के भनिन्छ भन्न सक्यो, अथवा यो तपाईँलाई सुनुवार नदिएर सुरेलको पनि र जिरेलको एउटै हो, सुरेल जिरेलको पुरोहितलाई के भनिन्छ भनेर दियो भने यहाँ दुईटा कुरा हुन्छ। सुरेल जिरेल भयो भने नाक्सो हान्ने, सुनुवार भयो भने नासो हान्ने, यो कुरा ख्याल गर्न पर्यो, बुझ्नुहुन्छ नि त। सम्झिनलाई यदि झुक्किनुहुन्छ भने दिँदाखेरि दुइटै अप्सन दियो भने जिरेल जातिको पुरोहितलाई के भनिन्छ अथवा सुरेल जातिको पुरोहितलाई के भनिन्छ अथवा सुनुवारको पुरोहितलाई के भनिन्छ भने यस्ता झुक्किने खालको प्रश्न अप्सनमा दियो भने सुरेलमा तिनवटा डिजिट छ, जिरेलमा पनि तिनवटा डिजिट छ, नाक्सोमा पनि तिनवटा डिजिट छ, हान्नु सजिलो हुन्छ। सिधै सम्झिन गाह्रो परेको अवस्थामा त्यसरी सम्झिनुहोस्, सिधै सम्झिनुहुन्छ भने त समस्यै भएन। यसको पुरोहितलाई नाक्सो भन्ने चलन छ भने सुनुवारको पुरोहितलाई नासो भन्ने चलन छ। यतिसम्म जान्ने यहाँ काम गर्छ।